नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता योगेश भट्टराईले डाक्टर गोबिन्द केसीको अनसन बहुमत प्राप्त कम्युनिस्ट सरकार विरुद्धको ग्रान्ड डिजाइन भएको गम्भीर आरोप लगाउनु भएको छ। सरकार विरुद्धको राजनैतिक ग्रान्ड डिजाइन भएकाले केसीको अनसनलाई कांग्रेसले प्रतिरक्षा गरिरहेको नेता भट्टराईको तर्क रहेको छ। उहाँले डाक्टर केसीको माग बहुमत प्राप्त सरकार विरुद्ध भएको आफूसँग सयौं प्रमाण रहेको दावी समेत गर्नुभयो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले 5 वर्ष सरकारको विकल्प खोज्ने चेष्टा नगर्न पनि कांग्रेसलाई चेतावनी दिनुभयो। नेता भट्टराईले अर्को निर्वाचन नभएसम्म सरकार निर्विकल्प भएकाले त्यसको विकल्प खोज्ने हतारो गर्नु बेकार हुने पनि स्पष्ट पार्नुभयो।
डाक्टर गोबिन्द केसीको अनसन कुनै एउटा केहीसँग पनि नजोडिएको अलगै विषय चाहिँ होइन। हामी सयौं तथ्य प्रमाणसहित यो कुरा भन्न सक्छौँ कि यो आज बहुमत प्राप्त कम्युनिस्ट सरकार विरुद्धको एउटा ग्रान्ड डिजाइन। जब यो राजनीतिक ग्रान्ड डिजाइन हो भने जसका विरुद्ध डिजाइन हुँदैछ भन्ने थाहा छ, त्यो पार्टीले त्यो डिजाइनबाट उम्किन अथवा त्यो डिजाइनको प्रतिकार गर्न, त्यसलाई म चाहिँ प्रतिरक्षा गर्न खोज्दैन त? कि हामी यही ग्रान्ड डिजाइनको भुमरीमा फस्छौँ त? हो, हामी त्यो ग्रान्ड डिजाइनबाट मा फस्न चाहँदैनौँ, त्यो जनतालाई बुझाउन चाहन्छौँ। किनकि यदि गोबिन्द केसीजीको बिल्कुलै विशुद्ध मेडिकल एजुकेसनको अथवा शैक्षिक क्षेत्रको माग थियो भने माइतीघर मण्डलामा प्रधानमन्त्रीका विरुद्ध एकदमै भल्गर शैलीमा नारा लाग्नु आवश्यक थिएन। कम्युनिस्टको सरकार त थियो, तर कम्युनिस्टको बहुमतको सरकार थिएन। र आज नेपालको इतिहासमा पहिलोपटक यो भयो। त्यसैले यसलाई पनि हामीले हेर्नुपर्छ। अब योभन्दा अर्को के विकल्प हुन्छ? यसको विकल्प खोज्ने हो भने फेरि नेपाली काङ्ग्रेसकै सरकार हो, अरू कोही त आउनेवाला छैन यहाँ। त्यो आउन पनि त समय लाग्छ, बाटो चाहिन्छ। मलाई कता कता के लाग्छ भने छिटो विकल्पको रूपमा आइहाल्न हतार भइरहेको छ। म नेपाली कङ्ग्रेसलाई भन्न चाहन्छु, तपाईँको मात्रै हतारले तपाईँ आउने बाटो बन्दैन। किनकि आज तपाईँ जतिसुकै हतार गरे पनि अर्को 4 वर्षपछि मात्रै चुनाव हो, झन्डै 5 वर्षपछि, त्यहाँसम्म तपाईँ प्रतीक्षा गर्नै पर्छ।
नेता भट्टराईले कांग्रेसलाई जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्न पनि आग्रह गर्नुभयो।